नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। विद्युत भूमिगत गर्ने क्रममा मेलम्ची पाइपलाइनमा क्षति, विद्युत प्राधिकरणले गल्ती स्वीकार गर्यो। वनभोजबाट फर्कदै गरेको स्कुल बस दुर्घटनामा 3 जनाको मृत्यु, सत्यसाई एकाडेमी शोकमा। भरतपुर अस्पतालले बिरामीका लागि सटल बस सञ्चालन गर्ने। सुक्खा पहिरोले हुम्लाको कच्चा सडक 5 दिनदेखि अवरुद्ध। जुम्लाका 36 गाउँ बस्ती सडक सञ्जालमा जोडिए। विश्व प्रदूषित सहरमा काठमाडौँ दोस्रो नम्बरमा। समाचार सविस्तार। नेपाल विद्युत प्राधिकरणले बबरमहलमा मेलम्ची खानेपानीको मुख्य पाइप फुट्नुमा आफूहरूको गल्ती रहेको स्वीकार गरेको छ। बुधबार दिउँसो बबरमहलमा मेलम्ची खानेपानी आयोजनाको पाइप फुटेर पानी जलमग्न बनेको छ। यो क्षेत्रमा विद्युत प्राधिकरणले सडकमा विद्युत लाइन भूमिगतको काम गरिरहेको थियो। उक्त काम गर्ने क्रममा पाइलट ड्रिलिङ पछि रिमिङ गर्दा असावधानीवश पाइपलाइनमा क्षति पुगेको विद्युत प्राधिकरणले स्वीकार गरेको छ। उक्त विद्युत भूमिगतको काम निर्माण कम्पनी काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले गरिरहेको छ। कम्पनीका सुपरभाइजर अविनाश कुमारले आफूहरूकै गल्तीका कारण पाइपलाइनमा क्षति पुगेको स्वीकार गरेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजनाका कार्यान्वयन निर्देशनालय प्रवक्ता चन्द कुमार श्रेष्ठले जानकारी दिनुभयो। वन परिसर अगाडिको सडकमा विद्युत लाइन भूमिगत गर्नेको लागि पाइलट ड्रिलिङ पश्चात रिमिङ गर्दा असावधानीवश मेलाम्चीको उक्त पाइपलाइनमा क्षति पुगेको निर्माण कम्पनी काठमाडौँ उपत्यका खानेपानीका सुपरभाइजर अविनाश कुमारले स्वीकार गर्नुभएको छ। श्रेष्ठले विज्ञप्तिमा जारी गर्दै बताउनु भएको छ। जीआईएस म्यापलाई व्यवस्था गरी कार्य गर्दा पाइप फुटेर क्षति भएको आयोजनाले जनाएको छ। काठमाडौँको शङ्खरापुर नगरपालिका 5मा चापहिलको मैजु बहाल स्थित सत्यसाई एकाडेमीले आफ्ना विद्यार्थीलाई वनभोज लगेको थियो। कार्तिकेमा रमाइलो गरेर फर्केका विद्यार्थी सवार बस बीच बाटोमै दुर्घटनामा पर्यो। दुर्घटनामा 3 जनाको मृत्यु भएको छ, 40 जना घाइते भएका छन्। प्रहरी प्रभाग साखुका अनुसार विभिन्न अस्पतालमा घाइतेको उपचार भइरहेको छ। दुर्घटनापछि सिंगो विद्यालय परिवार नै शोकमा डुबेको छ। अभिभावकहरूले प्रिन्सिपल लिम्बूलाई फोन गरेर आफ्ना बालबालिकाको स्थितिबारे जानकारी लिइरहेका छन्। शङ्खरापुर नगरपालिकाका प्रमुख रमेश नापितका अनुसार पिकनिक आएको बस दुर्घटनामा परेको हो। प्रहरीका अनुसार दुर्घटनाको कारण खुलेको छैन। सो क्षेत्रको बाटो पनि साँघुरो रहेको छ। प्रहरीले चालकलाई नियन्त्रणमा लिएको छ। दुर्घटनामा ज्यान गुमाउने 3 जना विद्यार्थीको शनाखत भएको छ। मृत्यु हुनेमा मोरङको उर्लाबारी नगरपालिका 7 स्थायी घर भई काठमाडौँको कपन बस्ने 11 वर्षीय क्रिसल पुरी, सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 7 घर भई चाबहिल बस्ने 24 वर्षीय सुरेश तामाङ र सिन्धुपाल्चोक घर भई हाल काठमाडौँको भीमसेन गोला बस्ने 14 वर्षीय सुशाङ्क डोटेल रहेका छन्। क्रिसलको त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज, सुरेशको नेपाल मेडिकल कलेज र सुशाङ्कको शङ्खरापुर अस्पतालमा मृत घोषणा गरिएको प्रहरीले जनाएको छ। भरतपुर अस्पतालले बिरामी र बिरामीका आफन्तका लागि निशुल्क सटल बस सञ्चालन गर्ने भएको छ। फागुन 1 गते अर्थात् आज बिहिबारबाट बस सञ्चालनको तयारी गरिरहेको हो। अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर कृष्ण प्रसाद पौडेलका अनुसार हरेक दिन बिहान 9 बजेदेखि अपराह्न 4 बजेसम्म बस सञ्चालन गरिनेछ। 30 जनाको क्षमता रहेको यस बसमा बिरामी र बिरामीका आफन्तले सेवा लिन सक्नेछन्। अस्पतालको नर्सिङ विभागमा चालु अवस्थामा रहेको बसलाई सटल बसका रूपमा सञ्चालन गर्न ल्याइएको हो। बस भरतपुर अस्पतालबाट मालपोत चोक, बाइपास रोड, जिल्ला प्रशासन कार्यालय चोक, हाकिम चोक, 24 कोठी वीरेन्द्र क्याम्पस चोक, विशाल चोकदेखि बाइपास रोड हुँदै पुनः भरतपुर अस्पतालसम्म आइपुग्नेछ। पौडेलका अनुसार अस्पतालमा कर्मचारी बोक्ने बस हुने गरेको भए पनि बिरामी र बिरामीका आफन्त बोक्ने बस भने छैन। चितवन सहित 19 जिल्लाका बिरामीको उपचार हुँदै आएको यस अस्पतालमा आउने बिरामी र तिनका आफन्तले समयमा अस्पताल आउने सवारी साधन नपाउने गरेको गुनासोलाई व्यवस्थापनका लागि अस्पतालले सटल बस सञ्चालनमा ल्याएको पौडेलले बताउनुभयो। सुक्खा पहिरोका कारण हुम्लाको दक्षिण फेग सर्केगाड गाउँपालिका 1 अन्तर्गतको कर्णाली करिडोरको खच्चा सडक 5 दिनदेखि अवरुद्ध भएको छ। सर्केगाड गाउँपालिका 1 तुम्च गाउँका रतन रावतका अनुसार गत आइतबार बिहानदेखि सुक्खा पहिरो खसेर अवरुद्ध भएको उक्त सडक अझै सञ्चालन भएको छैन। सडक अवरुद्ध भएपछि स्थानीय पैदल यात्रा गर्न बाध्य भएका छन्। यसैबीच बालकुना स्थित अस्थायी प्रहरी पोस्टका प्रहरी हवलदार राजबहादुर विष्टले पहिरो पन्छाएर बाटो खोल्ने अथक प्रयास भइरहेको बताउनुभयो। तातोपानी गाउँपालिकाका सबै वडाका 36 गाउँ बस्ती सडक सञ्जालबाट जोडिएका छन्। सङ्घ, प्रदेश र गाउँपालिकाको बजेटबाट थलाले गाउँसम्म सडक निर्माण सम्पन्न भएपछि मङ्गलबार गाउँपालिका अध्यक्ष नन्दप्रसाद चौलागाईले त्यसको उद्घाटन गर्नुभएको हो। स्थानीयको माग अनुसार 3 वर्षको प्रयासपछि गाउँसम्म सडक पुगेको हो। सडकबाट थलालेका 40 घर परिवार लाभान्वित भएका छन्। सडक निर्माणपछि जीप, ट्र्याक्टर र मोटरसाइकल सञ्चालन भएका छन्। काठमाडौँ विश्वको दोस्रो प्रदूषित सहर बनेको छ। विश्वभरको मुख्य मुख्य क्षेत्रको वायु स्वच्छता मापन गर्दै आएको IQAR का अनुसार यो समाचार तयार पार्दासम्म काठमाडौँको वायु प्रदूषण 196 AQI रहेको छ। पाकिस्तानको कराची 215 AQI सहित प्रदूषित सहरमध्ये पहिलो नम्बरमा छ। त्यस्तै नेपालमा भने पोखराको वायु प्रदूषण लगातार दोस्रो दिन पनि देशकै शीर्ष स्थानमा रहेको छ। बिहान 10:30 बजेसम्म पोखराको वायु प्रदूषण 190 AQI सहित रेड जोनमा रहेको छ। वातावरण विभागका अनुसार पोखरापछि दोस्रो स्थानमा काठमाडौँको शङ्खपार्क दोस्रो र भरतपुर तेस्रो स्थानमा रहेको छ। दुवैको वायु प्रदूषण 182 AQI मापन गरिएको छ। त्यस्तै भक्तपुर 169, धनगढी 167, रत्नपार्क क्षेत्र 163, हेटौडा 159 र खुमलटार 159 AQI वायु प्रदूषण मापन गरिएको छ। बिहानैदेखि वायु प्रदूषण उच्च हुँदा जनजीवन प्रभावित हुन थालेको छ। 50 AQI भन्दा माथि प्रदूषण सूचाङ्क कटेमा उक्त वायुलाई अस्वस्थ मानिन्छ। हवस् त आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।